बालेन जहाँ पुग्छन् अथाह समर्थन पाउँछन्, तर जति समर्थन पाउँछन् त्योभन्दा धेरै असहिष्णु व्यवहार, घमण्ड र उनका हरकतले उनीमाथि कैयन प्रश्न उठाएका छन्। समर्थकलाई टेर्दै नटेर्ने, आफ्नै उम्मेद्वार नचिन्ने र आतिथ्य स्वागत समेत नस्वीकार्ने बालेनका गतिविधि पटक पटक चर्चा र विवादमा आएका छन्। बिहिबार सामाजिक सञ्जालमा यस्तै एक भिडियो चर्चामा आएको छ, जहाँ बालेनलाई एक समर्थकले सम्मान स्वरूप नेपाली झण्डा उडाउन खोजिरहेका छन्, तर बालेनले भने स्वीकार नगरी उल्टै ती युवकलाई नै धकेलिदिन्छन्। केही दिन अघि मात्र सप्तरीमा रोड शोका क्रममा गजेन्द्र नारायण सिंहको शालिगमा माला हुर्याएको घटना विवादित बन्यो। धेरैले समर्थकलाई माला फालेको दावी गरे पनि उनले शालिगतर्फ माला फालेर दुई हात जोडेका छन्। उनको यो शैली सिंहप्रतिको सम्मान हो कि अपमान, तर आलोचना उनकै भयो। असहिष्णु नेताका रूपमा टिप्पणी गरियो। केही दिन अघि मात्र सुनसरी पुग्दा पनि उनले आफ्नै पार्टीका उम्मेद्वारलाई चिनेनन्। रासोपाका उम्मेद्वार लालविक्रम थापाले उत्साहित हुँदै घण्टौं पर्खिएर माला लगाएर सम्मान गर्न खोजिरहेका थिए, तर बालेन गाडीबाट ओर्लने बित्तिकै थापाको अनुहारतिर समेत हेर्दै नहेरी हातले माला पन्छाएर हिँडे। बाराको कलैयामा घण्टौं समर्थक उभ्याएर बालेन अर्कै बाटोबाट निस्किँदा दिनभर कुरेका समर्थक निराश बन्नु परेको थियो। हुन त मनोनयन दर्ताकै दिन झापामा बालेनले समर्थकलाई धकेलेर धमाका मचाएका थिए। विभिन्न समयमा उनले समर्थकले गर्न खोजेको सम्मानमा समेत आवेग र रिसाहा प्रवृत्ति देखाएका छन्। सम्मान पनि थाप्न नसक्ने प्रवृत्तिले कसरी आलोचना र प्रश्न सुन्न सक्लान् भन्ने उनको लोकतान्त्रिक चरित्रमा प्रश्न उठाएको छ। अब यहाँ यसो हुनुलाई समर्थकहरूको भिड र सुरक्षा चुनौतीका रूपमा व्याख्या गरेर जोगिने प्रयत्न पनि समर्थकले गरेका छन्। तर रवि लामिछानेको पक्षमा पनि बालेनको भन्दा कम समर्थन वा सहानुभूति देखिएको छैन। तर उनले उम्मेद्वारहरूलाई सँगै लिएर जान्छन्, समर्थकसँग साक्षात्कार गर्छन्, मिठो बोल्छन्, तर कहिल्यै यस्ता हरकत गरेको देखिन्न। अब मधेस राजनीतिसँग जोडिएका बालेनका केही झुट पनि पक्रनुहोस्। बालेनले कुनै मधेसी प्रधानमन्त्री बन्छ भनेकै भरमा भोट नहाल्नुहोस् भन्दै मधेसी मूलको व्यक्ति प्रधानमन्त्री बन्न खोज्दैछ भन्ने सन्देश जनकपुर गएर पुर्याए। जबकि यिनै बालेन जो काठमाडौँ महानगरको मेयर बन्दा आफूलाई काठमाडौँकै रैथानेका रूपमा चिनाएका थिए। हिजो काठमाडौँको मेयर बन्दा निर्णायक नेवा समुदायको मत तान्न नेवारकै छिमेकी भने अहिले मधेसको छौरा बन्न खोज्दैछन्। काठमाडौँका सुकुम्बासी र फुटपाथमा व्यवसाय गर्नेको रोजीरोटी खोसेर लात मारेका बालेन झापा पुगेर त्यही वर्गका नागरिकलाई आशा देखाउँदैछन्। अर्को, मधेसले प्रधानमन्त्री पाउँदैछ भन्ने भाष्य नै गलत छ, किनकि मधेसी जनताको मतबाट यसअघि नै 3 जना प्रधानमन्त्री बनिसकेका छन्। 2058 सालमा पर्साबाट निर्वाचित कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने। पुष्पकमल दाहाल प्रचण्ड पनि सिरा 5बाटै निर्वाचित भएका थिए। पूर्व प्रधानमन्त्री माधव नेपाल मधेसकै हुन्। अर्को कुरा, रासोपाले मधेसमा उठाएका सबै उम्मेद्वार आयातित अर्थात् अर्को पार्टीबाट आएका मात्र छन्। कुनै पुरानो पार्टीमा रहेकै कारण ऊ खराब हुने र रासोपामा आउने बित्तिकै असल हुने र जिताइहाल्नुपर्ने बाध्यतामा मधेस मात्र होइन, देशैभरका समर्थकलाई पारिएको छ। अहिले एजेन्डा के हो भन्दा बालेनसँग जवाब छैन। एक व्यक्तिले सबै ठिक पार्छ भन्ने भाष्य बनाइएको छ। हिजो राजा महाराजाकै शैलीमा पर जय जयकार गरे पुगिहाल्छ भन्ने प्रवृत्ति देखाएका छन्। उनीमाथि उठेका यस्ता तमाम प्रश्नको यो भिड मतमा बदलिएला वा नबदलिएला भन्ने प्रश्न पनि छ।
फेरि भिड भनेको मात्रै त्यो आकलन गरेर कुनै पनि एजेन्डाको पछाडि यतिका चाहिँ जमात छन् भन्ने कुरा त्यो अहिले नै निष्कर्षमा पुग्नु त्यति उचित चाहिँ हुँदैन। त्यसको पनि त आधारहरू छ नि। बाहिर बाहिरबाट आएर मानव एक ठाउँमा ग्यादरिङ हुनु भनेको त्यही आधारलाई मानेर चाहिँ फेरि राष्ट्र निर्माणको लागि चाहिँ उहाँ त्यो अमुक व्यक्ति नै हुनुहुन्छ भन्ने त्यो धारणा बनाइहाल्नु त्यो मलाई लाग्दैन त्यति चाहिँ उचित हुन्छ।
न त कुनै स्पष्ट खाका, न विगतमा सम्झन लायक कुनै काम नै गरेका छन्। लहटका भरमा समर्थन पाएका छन्, तर त्यसलाई पनि सम्मान गर्न र सम्हाल्न सक्ने अवस्थामा बालेन छैनन्। उनको यही डार्क एनर्जी र एकाङ्की स्वभाव कालान्तरमा रासोपाकै लागि भारी पर्ने जोखिम रहन्छ। यतिसम्म कि कुनै समय बालेन शाह काठमाडौँको मेयर हुँदा अमरेश कुमार सिंहले उनको शैलीलाई नाजीवाद र हिटलरसँग तुलना गरेका थिए।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा कि मेयर कुन तानाशाह भएर निस्किया छ।
अहिले लाजै पचाएर अमरेश उनै तानाशाही बालेनको अनुहार देखाएर चुनाव जित्नु।